अँगालो मारेर दुर्गे प्रसाई भनिदिने कि ओहो 1 करोड त 1 करोड 8 लाख रुपियाँ उठाएको पैसा दुर्गे प्रसाईले दिनु पर्यो नि त। 1 करोड 8 लाख रुपियाँ कहाँबाट उठायो?
करोड 10 लाख उहाँले पाउनुभयो दुर्गा प्रसाईजीबाट। के उहाँले पहिला दुर्गा प्रसाईजीलाई चिन्नु भएको थियो?
त्यस्तो पैसा खाएर आज मेरो इज्जत कति बदनाम भयो। आज बाटामा हिँड्छु, तेरो मामाले लोन खाले त पैसा लोन मात्रै खाँदो रहेछ, नेपाली जनताको खुन पनि चुस्दो रहेछ भन्न थाले।
सबैले गरेको कामको जस लिन कोइली चरी जस्तै दुर्गे प्रसाद हिजो एयरपोर्ट पुगेको 12 बजेको घाम जस्तै छर्लङ्ग भएको छ।
मामाले भान्जालाई पागल भन्ने, भान्जाले मामालाई पागल भन्ने, खासमा को पागल हो कि यो?
ऊ चाहिँ पागल हो, म चाहिँ मा पागल हो, बुझ्नुभयो नि तपाईँले? हाम्रो आङ्काजीले अहिले भन्नुभयो तैँले काहीँ 1 रुपियाँ पैसा दिएको छस् भने तँलाई फुलका गुच्छा 10 किलोका ल्याएर चढाइदिन्छौँ, नभए तँलाई 10 किलोको हातकडी ल्याएर लगाउँछौँ भनेर आङ्काजीले भन्नुभयो। र यही कुरालाई दुर्गे प्रसाईले अगर मजाक गर्यो भने दुर्गे प्रसाईका घरभित्र पसेर दुर्गे प्रसाईलाई जुत्ताको माला र कालो मोसो दलेर हामी रोडमा ल्याएर ठाडै सेन्टर जेलमा लगेर पनि कोचिदिन्छौँ।
दुर्गा प्रसाईलाई आज हामीले यो प्रेस मञ्चबाट चेतावनी दिएको छौँ, पैसा दिएको हो भने प्रमाण पेश गर, होइन भने हतकडी लाउनको लागि तयारी रहनको लागि म यहाँबाट अनुरोध गर्दै,
ओखलढुङ्गाका मेरा दाजुभाइले खाइ नेपाई गरेर दिएको पैसा 1 करोड 9 लाख रुपियाँ पैसा दुर्गे प्रसाईले दिनुपर्छ। र दोस्रो कुरा, दुर्गे प्रसाईलाई जति त्यो कारबाही भाइहरूलाई 5 वर्ष भएको छ त्यति नै हाम्रा गृहमन्त्री रमेश लेखकजी र सम्माननीय प्रधानमन्त्री केपीज्यूले यो कुरालाई अगाडि कारबाही बढाउनुपर्छ, नभए हामी यो कुराको विरुद्ध आन्दोलन पनि गर्छौँ।
यसले ज्ञानीसँग कति पैसा मागेर ऋण तिरे मलाई थाहा छैन, यो ज्ञानीको हन्डी खाने मान्छे हो।
त्यो कप्पुकार मिडिया र त्यो जीवन पाण्डे भन्ने भिजिलान्तेले चाहिँ दुवैबाट यसरी यसरी चाहिँ ती भाइहरू आउँदैछन्, दुर्गाजी तपाईँ आउनुहोला तपाईँलाई भाइरल हुन्छ भनेर 15-15 लाख रुपियाँ खाएर यो काम ती मिडियाले गरेका रहेछन्।
यदि 1 रुपियाँ पनि दिएको प्रमाण भेटाएन भने तिम्रो घरमा 10 किलोको हतकडी लिएर हतकडी लाउन पनि आङकाजी शेर्पा घरमा आइपुग्छ।
वाओ भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई गोली ठोकिदिन्छु, इन्काउन्टर हानिदिन्छु, तिमीहरूका खुट्टा लगाएर मेरो बिएनसी, त्यो बिएनसी हस्पिटल पनि गिरिबन्धुको, आफ्ना जेठालाई यसले कारवाही गर्यो, आफ्ना सालालाई यसले मार्ने धम्की दियो, माओवादी द्वन्द्वकालमा कति दुई चारजना मधेसीलाई मारो।
यो हाम्रोबाट।
पूर्व डिएसपी साहब जो भण्डार खालमा तपाईँको जुत्ताको माला र कालो मोसो दलेको थियो दुर्गे प्रसाईलाई, त्यो पाप लागेको र आफ्ना भान्जालाई खुद बलात्कारी केस लगाउने दुर्गे प्रसाईलाई मैले 1 वर्षमा खरानी बनाउँछु भनेको थिएँ, 21वटा मिडिया लिएर जाँदा आज मैले खरानी बनाएर छोडेँ। माननीय प्रधानमन्त्री ओलीज्यू र रमेश लेखकज्यूलाई म के भन्छु भने अगर यो साँडे गोरु हो भने त्रिशुल तताएर यसलाई छोडिदिउँ रोडमा, यो जे पनि बोल्न पाउँछ भने, यसले जे अराजकता गर्न पाउँछ भने पशुपतिमा लैजाउँ, यसलाई त्रिशुल डामेर दुर्गे प्रसाई साँडे गोरु हो भनेर छोडिदिउँ, होइन भने यो अराजकता नगरौँ, भोलिका दिनमा यस्ता व्यक्तिहरू यो नेपाल देशमा नजन्मियोस्।
हामीहरू चाहिँ अब जेलमा थियौँ, हामीहरूलाई केही थाहा भएन कहाँबाट कसरी के सहयोग मिल्यो भनेर। यहाँ हामीहरू आइपुग्दाखेरि चाहिँ उहाँले 1 करोड 10 लाख उठाएर मैले चाहिँ लिएर आएँ भनेर भन्नुभएको हो। अब हामीहरूलाई त केही थाहा भएन, त्यो हामीहरूलाई थाहा भएन।
त्यो पैसा दिनुभएको छैन 1 करोड 10 लाख।
अब हामीहरूको यता एकाउन्टमा आएको छैन भनेर भनिराख्नु भएको छ। अहिले सुनिसक्नुभयो तपाईँहरूले।
ल thank you.
अनि त्यहाँको Jail भोगाइ के कस्तो थियो त्यो?
जेल भोगाइ चाहिँ त्यहाँको धेरै गाह्रो थियो। अब त्यहाँनिर टर्चरहरू गर्ने, भाषाहरू नबुझ्ने, अनि त्यहाँनिर अब अदालतले हामीहरूको कुराहरू केही नसुनिदिने, अनि नगरेको कुराहरूलाई पनि गरेको हो भनेर चाहिँ त्यहाँनिर अब यस्तै तनाव बनाएर राख्ने, टर्चर गरेर यस्तै थियो।
कस्तो कस्तो टर्चर दिन्थ्यो भन्नु?
टर्चर अब पहिला 3 महिनासम्म चाहिँ हामीहरूलाई एक्लै एक्लै रुममा थुनेर राखेको थियो। त्यहाँनिर लाइट जल्दैन थियो, पिउने पानी पाइँदैन थियो, अनि त्यहाँनिर एसी धेरै फ्रिजको जस्तो बनाएर ठन्डी गरेर राखेको थियो, त्यस्तै थियो।
मेरो दुवै भाइलाई एउटा प्रश्न, यदि दुर्गा प्रसाईजीले तपाईँहरूलाई भोलिको पत्रकार सम्मेलनमा सरप्राइजिङ भनेर उहाँले तपाईँहरूको ब्लड मनीको लागि उठाएको 1 करोड 10 लाख दिनुभयो भने, चाहे त्यो बाउन्स नहुने साटिनी चेक होस् या पैसाको पोको, त्यतिखेर तपाईँहरूको रियाक्सन कसरी धन्यवाद दिनुहुन्छ?
त्यतिखेर त अब हामीहरूले पायौँ पैसा भने त अब धेरै धन्यवाद त अब दिनै पर्छ नि।
र उहाँलाई कसैले लोन लेखा नतिर भन्छ भने त्यतिखेर हामी आलोचना गर्नेछौँ जब उहाँले काम गर्नुहुन्छ। म हाम्रो चुडालजी एकदम यहाँ आफ्नो प्रिय मामाको प्रशंसा गर्नको लागि आतुर हुनुहुन्छ।
त्योभन्दा अगाडि आङकाजी सर, सायद मगर सङ्घको जवाफ आङकाजी सर मार्फत खरो दरो वक्ता आदरणीय आङकाजी शेर्पाज्यू।
ल
यहाँ धेरै वक्ता हुनुहुन्छ, बस्नु होला है। ल, अझ उहाँको त नसुनी हुँदैन।
धन्यवाद पुण्यजी। म लामो समय पत्रकार साथीको लिन चाहन्न, किन धेरै कुराहरू प्रस्टिसकेको छ। र बुँदागत रूपमा म के भन्न चाहन्छु भन्दाखेरि सर्वप्रथम भुवन भाइ र पहलमान भाइ सकुशल आफ्नो स्वदेशमा फिर्ता भएकोमा हामी सबै खुसी छौँ र उहाँको फिर्तीको लागि जुन पहल कदमै राख्नुभयो त्यसमा नेपाल मगर सङ्घका हाम्रो आदरणीय उपाध्यक्ष रक्षजी अनि उहाँको मामा तेजजी र टेकराजजी जसले यो अभियानको चाहिँ जिम्मेवारी निर्वाह गर्नुभयो, तपाईँहरूलाई पनि हामी सबैको तर्फबाट हार्दिक धन्यवाद म दिन चाहन्छु। र अब तपाईँले कोइली भन्ने चरी थाहा छ होला। कोइली चरीलाई के गर्छ भन्दाखेरि अर्काको गुणमा गएर फुल पारेपछि अनि त्यो फुल चाहिँ उसको फुल चाहिँ त्यो कागले चाहिँ कोरलले लाउँछन् भने जस्तै सबैले गरेको कामको जस लिन कोइली चरी जस्तै दुर्गे प्रसाद हिजो एयरपोर्ट पुगेको 12 बजेको घाम जस्तै छर्लङ्ग भएको छ। दुर्गे प्रसाईलाई हामी के भन्न चाहन्छौँ उहाँ पीडितहरूको तर्फबाट भन्दाखेरि, यदि तिमीले 1 रुपियाँ मात्रै पनि पहलमान भएर हाम्रा चाहिँ भुवन भाइको नाममा दिएको सानो रसिद प्रमाण पेश गर्यो भने यो आङकाजी शेर्पाले 10 किलोको फुलमाला लिएर तिमीलाई घरमा नै लगाउन आउँछ। तपाईँले हाम्रो उपाध्यक्ष निकै केर्नुभयो। यदि 1 रुपियाँ पनि दिएको प्रमाण भेटाएन भने तिम्रो घरमा 10 किलोको हतकडी लिएर हतकडी लाउन पनि आङकाजी शेर्पा घरमा आइपुग्छ।
वाओ,
यो हाम्रोबाट चुनौती भयो दुर्गा प्रसादलाई। अर्को, यदि उसले 1 करोड 8 लाख चान्चुन जुन हाम्रा मित्रहरूले उठाएको छ त्यसको दावा गर्छ भने पक्का पनि यो पैसा उठाएर ऋण तिर्न माहिर छन्। यसले ज्ञानेसँग कति पैसा मागेर ऋण तिरे मलाई थाहा छैन, यो ज्ञानेको हन्डी खाने मान्छे हो। त्यसकारण त्यो 1 करोड 8 लाख भाइहरूको एकाउन्टमा तुरुन्त हाल्ने, होइन भने तल अख्तियारीमा लगेर जाग्ने काम पनि हामीबाट पहल कदमी सुरु हुन्छ। मैले लामो कुरा गर्दै गर्दिनँ। र अब एउटा कुरा के छ भन्दाखेरि अङ्ग्रेजीमा उखान छ, सकभर मान्छेलाई बुझाउन सक्यो भने कन्भिन्स गर्ने, कन्भिन्स गरेर हुन सक्दैन भने कन्फ्युज गर्ने भनेछन्। यो कस्तो खालको मान्छे, कन्भिन्स त यसले केही काममा पनि गर्न सक्दैनन्, जहाँ गयो यसले कन्फ्युज क्रिएट गर्दै हिँड्ने यसले जानेको छ। हिजो पनि एउटा कन्फ्युज क्रिएट गरिदियो होइन। अब मुखले भन्ने यत्रो सङ्घ संस्था भइसकेपछि सबैको साथमा लिएर म पनि जान्छु भनेर गइदिएको भए कति सुनमा सुगन्ध हुन्थ्यो होला नि। यो गणतन्त्रको विरोधी हो, यो राजावादी हो, यो गणतन्त्रको विरोधी हो, यो धर्मनिरपेक्ष विरोधी हो र यो नचाहिने स्टन्ट गरेर ज्ञानको नजिक पुगेर त्यो वंशनाश गरेको सम्पत्तिको केही अंश ब्याङ्कको ऋण तिर्न मिन बक्स हुन्छ कि भन्ने आशामा दौडेका हुन्। त्यसकारणले दुर्गा प्रसाईलाई आज हामीले यो प्रेस मञ्चबाट चेतावनी दिएको छौँ, पैसा दिएको हो भने प्रमाण पेश गर, होइन भने हतकडी लाउनको लागि तयारी रहनको लागि म यहाँबाट अनुरोध गर्दै म आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। धन्यवाद।
प्रश्न केही छ भने राखौँ।
प्रश्न छैन होला, अब यहाँ मामा हुनुहुन्छ है, ल।
हामीलाई प्रश्नै हुँदैन नि।
अब रविरत्न चुडालजी आफ्नो मामाको उच्च तारिफ गर्न आतुर हुनुहुन्छ, आइदिनु होला।
हामीलाई त प्रश्न आयो कि। Silent please.
तेस्रो विश्वयुद्ध सुरु हुन्छ।
ल, मेरा मिडिया सम्पूर्ण मेरा दाजुभाइ राज्यका चौथो अङ्गलाई एकदम बधाई छ। काठमाडौँका मिडिया सबै आइपुग्नु भएको छ होइन। र अघि यहाँ एकजना दाजुभाइले यस्तो खालको प्रश्न उठाउनु भएको थियो कि, यस्तो खालको प्रश्न उठाइदिनु भएको थियो कि यार एउटा विदेशमा जाँदा त टोयलेटमा गएर बसेर रुइन्छ, अर्काले मारेको ज्यान, अर्काले गरेको हत्यामा 5-5 वर्ष जेलभित्र बसेर हिजो एयरपोर्टमा आउँदाखेरि बिचरा उनीहरूलाई यति मात्रै थाहा थियो कि हामी नेपाल आयौँ कि आयौँ न, यही मात्रै कुरा उनीहरूलाई थाहा थियो क्या। र यस्ता प्रश्न चाहिँ हाम्रा मिडिया दाजुभाइहरूले यसरी पेलेर नसोच्नु। र आयो मगर सङ्घको कुरा। यहाँ मगर सङ्घ मात्रै छैन, यहाँ सम्पूर्ण जात जाति र सम्पूर्ण नेपाली जनताले हामीले के भन्न चाहन्छौँ भने हाम्रो आङ्काजीले अहिले भन्नुभयो, तैँले काहीँ 1 रुपियाँ पैसा दिएको छस् भने तँलाई फुलका गुच्छा 10 किलोका ल्याएर चढाइदिन्छौँ, नभए तँलाई 10 किलोको हातकडी ल्याएर लगाउँछौँ भनेर आङ्काजीले भन्नुभयो। र यही कुरालाई दुर्गे प्रसाईले अगर मजा गर्यो भने दुर्गे प्रसाईका घरभित्र पसेर दुर्गे प्रसाईलाई जुत्ताको माला र कालो मोसो दलेर हामी रोडमा ल्याएर ठाडै सेन्टर जेलमा लगेर पनि कोचिदिन्छौँ। किनभने यसले भिआइपीदेखि लिएर पब्लिकदेखि लिएर मिडिया जति लिएर सम्पूर्णको यसले खुन मात्रै होइन, तपाईँको भित्र हड्डीको क्याल्सियम पनि चुसेको छ। र दोस्रो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जस्तो मलाई पनि बलात्कारी केस लगायो उसले है, त्यसमा ठुलो कुरा भएन, म माइल लिँदिनँ। एक सेकेन्ड, दुर्गे प्रसाई मैले बारम्बार म के भन्छु भने दुर्गे प्रसाई आतङ्कवादी हो भनेर मैले बार बार भन्दै थिएँ। आज यो देशको दैवी शक्ति एउटा भनौँ न पशुपतिनाथको शिरमा बसेर म के भन्न चाहन्छु भने हिजोको दिन भनेको दुर्गे प्रसाईलाई भगवानले कुतकुत्याएर त्यहाँ पुर्याउनु भएको थियो। किनभने त्यहाँ गएर उसले के बोल्यो, त्यहाँ हाम्रा चारवटा मिडिया थिए र ती मिडियाले हाम्रा भट्टराईजीको चाहिँ सम्पूर्ण इन्टरभ्यू लिएर हामीलाई आएर उसले सुनायो र उहाँलाई हामीले 24 घन्टाभित्र उहाँको नम्बर पत्ता लगाएर कोरियामा हाम्रा एकजना भाइ हुनुहुन्छ, उहाँलाई राति लाइभ बसेर उहाँले हामीलाई र पुण्य गौतमजीलाई सम्पर्क गरिसकेपछि बिहानदेखि उहाँको घर कपन रहेछ, उहाँ डेरामा बस्नु हुँदो रहेछ। यो कुरा छोड्नु हुँदैन, किनभने निमुखा मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भाँडा माझेर दुनियाँ बेल्चा हानेर यो देशमा केही भयो भने उनीहरूले सहयोग गर्ने, उनीहरूकै रेमिटेसनबाट यो देश चल्ने भने ओखलढुङ्गाका मेरा दाजुभाइले खाइ नपाई गरेर दिएको पैसा 1 करोड 9 लाख रुपियाँ पैसा दुर्गे प्रसाईले दिनुपर्छ। र दोस्रो कुरा, दुर्गे प्रसाईलाई जति त्यो कारबाही भाइहरूलाई 5 वर्ष भएको छ त्यति नै हाम्रा गृहमन्त्री रमेश लेखकजी र सम्माननीय प्रधानमन्त्री केपीज्यूले यो कुरालाई अगाडि कारबाही बढाउनुपर्छ, नभए हामी यो कुराको विरुद्ध आन्दोलन पनि गर्छौँ। हामी त यतिसम्म गरिदिन्छौँ यो केसमा कि तपाईँको कर्फ्यू लगाइदिन्छौँ, मजाक छैन। किनभने नेपाली जनता कति मर्ने, आज नेपाली जनताले 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 500 1 लाख 2 लाख गरेर सम्पूर्ण पैसा खर्च गरेर गर्दा आज दुर्गे प्रसाईजी गएर सबैलाई हटाएर पुलिससँग सेटिङ गरेर अनि त्यो मिडिया के अरे त्यो भिजिलान्ते एउटा त्यो अघि मसँग पनि कुरा गरेको थियो र यसका मिडिया सहित यिनलाई लगेर हातकडी लगाएर सेन्टर जेलमा घोप्टो पारेर राख्ने हो। र दोस्रो नम्बर कुरा, हिजो जुन उनले एयरपोर्टमा एकजना मिडिया दाजुभाइले सोध्नुभयो, के सोध्नुभयो भने तपाईँहरू गएर किन उभिनु भयो त भन्दा उहाँहरूलाई पुलिसले जानै दिएन। उहाँले खुद भन्नुभएको छ, उसले पहिले सेटिङ गरेर त्यो पुकार मिडिया र त्यो जीवन पाण्डे भन्ने भिजिलान्तेले चाहिँ दुवैबाट यसरी यसरी चाहिँ ती भाइहरू आउँदैछन्, दुर्गाजी तपाईँ आउनुहोला तपाईँलाई भाइरल हुन्छ भनेर 15-15 लाख रुपियाँ खाएर यो काम ती मिडियाले गरेका रहेछन्। र प्रमाण खोयाको प्रमाण, प्रमाणै प्रमाण आइसक्यो त। यहाँ कति चाहियो, यहाँ हामीसँग त प्रुफ छन्, डकुमेन्ट छन्, नेपाल एम्बेसीमा गएको पैसा कति गयो त्यो छ त। तपाईँहरूलाई अघि एउटा शब्द आइसक्यो त।
सार्वजनिक गरिदिनु पर्यो
हजुर,
एम्बेसीमा भएको प्रमाण चाहिँ सार्वजनिक।
अनि नघिचिकन राज्यको चौथो अङ्ग दुर्गा प्रसाईको अघि पछि मात्र किन हिँड्नु, तपाईँहरू किन हिँड्दैन, किन यहाँ आयो? यस्तो स्वतन्त्र मिडिया हुनु पर्यो। दुर्गे प्रसाईको घरको भात खाएर यहाँ दुनियाँ एकलौटी मिडिया चलाएर त्यस्तालाई मिडिया भन्छौँ हामी। ती भिजिलान्ते चोर आतङ्कवादीका सन्तानहरूलाई यिनले गर्दा तपाईँहरूको इज्जत गएको छ। मिडिया दाजुभाइहरू नहाँस्नु होला, किन तपाईँहरू जहाँ पनि पुग्नुहुन्छ। आज यहाँ प्रेस मिट भयो, यहाँ 200वटा मिडिया छन्, तपाईँहरू किन दुर्गे प्रसाईकोमा जानुहुन्न? ऊ पनि प्रेस मिट लाग्दैछ भने यो इमर्जेन्सी थियो, किनभने तपाईँ हामीले नै दिएको पैसा हो यो। र दुर्गे प्रसाईले जुन 1 करोड 8 लाख त लियो, त्यो पैसा पनि लियो। अगर केही कतौ यो पैसा
को लियो?
कोबाट 1 करोड 10 लाख लियो?
मारेबाट लियो, कतार साउदी दुबई बस्ने हाम्रा दाजुभाइबाट लियो, त्यो पैसा उसले खाइदियो र उसका अगाडि पछाडि हिँड्ने मान्छेलाई कुखुराका फिलाएर वहीँ खुवायो। उसको कामै त्यही हो। त्यो भिजिलान्तेले अहिलेसम्म 1 रुपियाँ गुमा झरेको पैसा दुर्गे प्रसाईले टिप्छ, त्यही पैसा राज्यको पैसा तिर्नुपर्छ भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई गोली ठोकिदिन्छु, इन्काउन्टर हानिदिन्छु, तिमीहरूका खुट्टा लगाएर मेरो बिएनसी, त्यो बिएनसी हस्पिटल पनि गिरिबन्धुको, आफ्ना जेठालाई यसले कारवाही गर्यो, आफ्ना सालालाई यसले मार्ने धम्की दियो, माओवादी द्वन्द्वकालमा कति दुई चारजना मधेसीलाई मारो भने एउटा मगर समूह मगर हो भनेर नहेर दुर्गे, सुने त दुर्गे प्रसाई, तँलाई त एक्लै रवि चुडालले ठिक पारेको छ। र यो केसमा नि हामी रेटिन तयार छौँ। हाम्रा निमुखा दाजुभाइ दिदी बहिनीहरू एयरपोर्टमा हेर्नु रुँदै जान्छन्। यहाँ कसैलाई क्यान्सर पर्यो भने मिडिया दाजुभाइहरूले भाइरल बनाउनुहुन्छ, 10 रुपियाँ 500 200 गरेर उठाएर यहाँ ठिक पार्छन्। उहाँ कोही बिमारी भयो भने उहाँ गर्छन् भने बिचरा ती निमुखा जनता त्यस्तो पैसा खाएर आज मेरो इज्जत कति बदनाम भयो। आज बाटामा हिँड्छु, तेरो मामाले लोन खाले त पैसा लोन मात्रै खाँदो रहेछ, नेपाली जनताको खुन पनि चुस्दो रहेछ भन्न थाले। भने यो मान्छेले गर्दा आज हाम्रो नाता गोता पुरै झापालीको इज्जत गएको छ। त्यो हिसाबले यहाँ कोही झापाली मिडिया दाजुभाइ हुनुहुन्छ भने तपाईँहरू पनि बोल्ने गर्नु के झापाली यही इज्जत हुन्छ? आज झापाबाट 6-6 जना मन्त्री दिएको ठाउँ हो भने यो दुर्गे प्रसाई अराजकता कहाँबाट आयो? राजा ल्याउँछु भन्छ, व्यवस्था चेन्ज गर्छु भन्छ, राजा ज्ञानेन्द्रको सम्पत्तिमा आँखा देखाएर हिमानी ट्रस्टमा गएर यसले 60 करोडसम्म पैसा भ्याएको छ भने दुर्गे प्रसाईलाई हामीले छोड्नु हुँदैन। बाँकी हाम्रा दाजुभाइहरू पनि हुनुहुन्छ र पूर्व डिएसपी साहब जो भण्डार खालमा तपाईँको जुत्ताको माला र कालो मोसो दलेको थियो दुर्गे प्रसाईलाई त्यो पाप लागेको र आफ्ना भान्जालाई खुद बलात्कारी केस लगाउने दुर्गे प्रसाईलाई मैले एक वर्षमा खरानी बनाउँछु भनेको थिएँ। 21वटा मिडिया लिएर जाँदा आज मैले खरानी बनाएर छोडेँ। र हिजो दुर्गे प्रसाईलाई एयरपोर्ट लानु भनेको पशुपतिनाथले कुतकुत्याएर लानु हो र दुर्गे प्रसाईले 1 करोड 8 लाख त तिर्छ अब, र त्यो 1 करोड 8 लाख उसले कहाँ उठाएको छ त्यो पैसा पनि तिर्नु पर्यो। र जति मेरा भाइहरूले यार विदेशमा जाँदा पहिला गएर टोइलेटमा गएर रुनुपर्छ हामीले यार, एउटा 5-5 वर्ष जेलमा बसे उनीहरूलाई यति मात्रै थाहा थियो कि म नेपाल कसरी जाउँ भनेर, किन हामीलाई पनि हारेको छ। कस्तो हुन्छ जेलमा बस्दा, कस्तो हुन्छ कस्टडी जीवन, यहाँ दाजुभाइहरू यहीँ बस्दा त रुनुहुन्छ भने एउटा दुबई जस्तो देशमा उहाँहरूले मारेको पनि होइन मान्छे। अनि ती निमुखा जनताका यी दाजुभाइहरू, मिडिया दाजुभाइहरू, तपाईँहरू यो कुरालाई एकदम गहिरो रूपमा सोच्नुहोस् कि भोलि तपाईँ हामी पनि त्यो ठाउँमा गएर पऱ्यौँ भने यार त्रिभुवन विमानस्थलमा कसरी आउँ भन्ने थियो भाइहरूलाई भने यी सम्पूर्ण कुरा मध्यनजर राखेर सम्पूर्ण भिडियो पुरा हाइलाइट गरेर तपाईँहरूले 3 करोड नेपाली जनतालाई बुझाइदिनुहोस् र नेपाली जनताको कतिसम्म कहिले धर्मको नाममा लुटेर खाने, कोही एउटा मान्छेको ब्लड मनी पैसै भ्याइदिने भने यी यस्ता अराजकता हामी काम नगरौँ। र दुर्गे प्रसाईलाई चाँडोमा चाँडो सम्माननीय प्रधानमन्त्री ओलीज्यू र रमेश लेखकज्यूलाई म के भन्छु भने अगर यो साँडे गोरु हो भने त्रिशुल तताएर यसलाई छोडिदिउँ रोडमा, यो जे पनि बोल्न पाउँछ भने, यसले जे अराजकता गर्न पाउँछ भने पशुपतिमा लैजाउँ, यसलाई त्रिशुल डामेर दुर्गे प्रसाई साँडे गोरु हो भनेर छोडिदिउँ, होइन भने यो अराजकता नगरौँ। भोलिका दिनमा यस्ता व्यक्तिहरू यो नेपाल देशमा नजन्मियोस्। नेपालको आज चारैतिर बदनाम छ, नेपाली जनताको बदनाम छ, विदेशमा गएका छोरी चेलीहरूको त्यही बदनाम छ। कुनै लेडिजलाई 10,000 रुपियाँ दिन्छु भन्यो भने एयरपोर्टमा ल्याएर पहिला खुट्टा जोगाउँछ। थुक्क दुर्गे प्रसाई, हिजो त प्रधानमन्त्रीलाई थुक्दै थिइस्, आज तँलाई थुक्दैछौ दुर्गे प्रसाई। यति भन्दै म बिदा माग्छु।
होइन, क्वेसन छ रविजी, कहाँ उठ्नुभएको?
हजुर, अरू पनि हुनुहुन्छ।
क्वेसन छ, क्वेसन एक दुईटा। एउटा प्रश्नको उत्तर। तपाईँहरूको मामा भान्जाको पनि केही हिसाब किताब थियो अरे, त्यो मिल्यो
मेरो त तपाईँहरू मिडियालाई लिएर गएको थियो, छोरीको फी तिर्ने 65,000 खाइदियो, अहिलेसम्म दिएको छैन भिजिलान्तेले।
जस्तो हो 65,000।
यसरी नै खाँदा रहेछन्। के भन्दा रहेछन् भने सुन्नु न, यो चोर दानवीर होइन, यो त बौला, यसलाई हिरण्य कश्यपको जस्तो भुँडी फुटालिदिन्छु म।
अनि दान गर्नुहुन्छ अरे नि त उहाँले।
सुन्नु यता, मैले के भन्दैछु भने यसले चाहिँ पैसा कसरी लुट्दो रहेछ भने सुन्नु पत्रकार दाजुभाइहरू, जस्तो पत्रकार दाजुभाइ हुनुहुन्छ है, तिमीसँग 30,000 छ, देऊ देऊ, म तिमीलाई भरे त्यहाँ एउटा हाम्रो भाइलाई भनिदिन्छु भन्छ, त्यो पैसा लिन्छ। ठुलो मान्छे 30,000 रुपियाँले कति माग्ने होइन? त्यसरी नै भ्याइदिँदो रहेछ। कोहीसँग 20,000, कोहीसँग 30,000, उसको कार्यक्रम त चलिहाल्यो। हेर्नु, मेरा मिडिया भाइहरूलाई राति बिहार राति सुतेन यिनीहरू, रातभरि कुराउन लगाएर यत्रो लामो बाटो, अनि फेरि उहाँ लगेर के भन्छ मिडियालाई, ओइ गाउँ गाउँ जाऊ न, मलाई भाइरल बनाउने त तिमीहरूको काम हो, त्यो प्रकाश झाँक्री भिजिलान्ते जस्तै रहेछ क्या यो पनि। तपाईँको जाऊ न, गाउँ गाउँ जाऊ न, तिमीहरू खिच न, मलाई भाइरल बनाउँदैनौ, दुर्गे पर्सीले यहाँ यति दान गरो, यहाँ यति दियो भन्न लगाउन। यहीँ छन् हाम्रा मिडिया दाजुभाइहरू, 21 जना यहीँ छन्। र त्यो पैसा मलाई अहिलेसम्म तिरेको छैन। र उसँग मैले रिसाउनुको कारण एउटै थियो, मैले मिडिया दाजुभाइहरूलाई लडेँ, बोलायो, रेकर्ड पनि छ हामीसँग।
कुन पैसाको हो?
र मैले खोयाको काम गर्छ।
तपाईँ त्यस्तो काम पनि गर्नुहुन्छ भने मिडिया लाने
जब मेरो मामाले एकैचोटि फोन गरेर मलाई मेरो भान्जा, सुन्नु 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 सुन्नु, कसरी बिचौलिया हुन्छ त्यो त मिडियालाई सोध्नु न, सबै त्यही छ त रेकर्ड।
तपाईँ बिचौलिया हो के हो? तपाईँ बिचौलिया हो कि क्या? मिडिया र दुर्गा प्रसाई तपाईँले किन लानुभयो मिडिया?
हामी न बिचौलिया हौँ न कोही माइकालालबाट 1 रुपियाँ खान्छौँ, आफ्नो घरबाट पानी भरेर हिँड्छौँ, सम्पूर्ण नेतालाई भेट्छौँ, चिया खानु न तपाईँभन्दा पनि हामी पिउँदैनौँ। यो राष्ट्रियको लागि छ नि, यो आमा, यो धरती आमाको नि भोटे कुकुरको छाउरा हौँ र फ्रस्ट्रेसन हौँ। हामी 2 करोड 91 लाख जनताका लागि हामी हिँडेका छौँ र यो धरती आमाको लागि हामी निक्लेका छौँ भने दुर्गे प्रसाई जस्तो भिजिलान्ते अनि अर्को एउटा यसैको जोडीदार निक्लेको छ अहिले। जसरी हामीले ज्ञानेन्द्र साई भतुवालाई सिंहदरबारमा पुर्यायौँ, त्यसरी दुर्गे प्रसाईलाई पुर्यायौँ भने ज्ञानेन्द्र साईले जस्तो गर्छ दुर्गे प्रसाईले भोलि त्यस्तै गर्छ। किन हेर्नु, नेपाली जनताका जुम्लाबाट भोट लिएर आयो, म राजा ल्याइदिन्छु भनेर ल्याएर प्रचण्डलाई प्रधानमन्त्री बनायो, भोट प्रचण्डलाई दियो, अनि त्यही पाखुरा सुर्केर कराउँछ आतङ्कवादी भनेर। ए भिजिलान्ते सुन, दुइटै भिजिलान्तेहरू, यो ज्ञानेन्द्र साई र दुर्गे प्रसाई भनेको एउटै आमाका कपुत हुन्। त्यो हिसाबले गर्दा यी भतुवाहरूलाई चाँड ज्ञानेन्द्र साई पनि जेल जाँदैछ। फेरि तपाईँहरू भन्नुहोला माननीय हो भनेर, यहाँ त रहेको मान्छे त ज्ञानेन्द्र साई हो त।
तपाईँ रहको मान्छे हो र तपाईँ।
यसलाई पहिला सोधौँ।
अनि तपाईँलाई यो भित्री कुरा चाहिँ कसरी थाहा भयो? कसले भन्यो तपाईँलाई?
अनि म यो देशको नागरिक होइन, मलाई थाहा नभए मङ्गल ग्रहबाट थाहा हुन्छ
खोइ हामीलाई
पाएनौ त।
त, हामीलाई थाहा हुन्छ नि यो कुरा। हामी त नि राजनीतिका मसला हौँ। जब कोक्रामा थियौँ नि ओलीको आवाज सुन्थ्यौँ, कृष्ण सिटौलाको सुन्थ्यौँ, बुझ्नुभयो तपाईँले? अनि पछि पछि गोली पड्केको सुन्थ्यौँ, बुझ्नुभयो नि तपाईँले? आजको दिनमा के सुन्छौँ? मान्छे मरेन भने भात रुच्दैन। हामी त्यो ठाउँमा पुगिसकेका छौँ। त्यो हिसाबले गर्दा यस्ता अपराधीलाई चिर्नको लागि रविरत्न चुडाल, पुण्य गौतम, हाम्रा पूर्व डिएसपी केपीजी, हाम्रो आङ्काजीजी, उहाँहरूको जन्म भएको। त्यो हिसाबले गर्दा म मिडिया दाजुभाइहरूलाई के भन्छु भने जुन घटना हामीलाई घट्छ त्यही घटना तपाईँहरूलाई पनि घट्छ।
रविजी, एउटा मेरो प्रसङ्गभन्दा अलिकति बाहिर कुरो छ। हिजोको दिनमा आङ्काजी भन्दै तपाईँले दाईलाई केही शब्दहरू बोल्नु भएको मेरै क्यामेराले रेकर्ड छ।
त्यो त म त्यो सुन्नु सुन्नु त्यो हुँदैन।
आज मिल्यो तपाईँहरूको कुरो? यो प्रसङ्गभन्दा बाहिर है, सरी, माफी चाहन्छु म।
तपाईँले गाली पनि गर्नुभएको छ आकाजीजीलाई, पटक पटक गर्नुभएको छ।
सुन्नु सुन्नु सुन्नु, म भनिदिन्छु, सुन्नु, हामी त हात मिलायौँ, यो त राजनीति हो, नीति हो।
आज त फेरि एउटै स्टेजमा हुनुहुन्छ। आज
सुन्नु सुन्नु, एउटा राजनीति हुन्छ।
हो
हामी त एउटै धारको मान्छे, उहाँ पनि कम्युनिस्ट सिद्धान्तको, सुन्नु सुन्नु, उहाँ पनि कम्युनिस्ट सिद्धान्तको, म पनि कम्युनिस्ट सिद्धान्तको।
के आज माफी माग्नुभयो उहाँसँग भेट्ने बित्तिकै?
हामीलाई जुन अराजकता व्यक्तिहरू छन्, हिजो 22 वर्ष 10 वर्ष जनयुद्ध गरेर खुनको खोलो बगाएर 2047 सालदेखि हिँड्नु, कोही ओलीजी 6 दशकदेखि यो लोकतन्त्रको लागि हिँड्नुभयो, राणासँग लड्नुभयो, राज्यसँग लड्नुभयो, राजासँग लड्नुभयो, विषय अन्तर्गत छैन त।
होइन, विषयान्तर नगराउन जवाब दिनु।
आङ्काजीजी यही हुनुहुन्थ्यो त, तपाईँले किन सोध्नु भएन?
तपाईँले हो नि त गाली गरेको त, उहाँलाई पटक पटक गर्नुभएको छ अन्तर्वार्तामा।
उहाँले अराजकता गरेपछि म सजन हुन्छु त, म पनि अराजकता हुन्छु नि।
तर आज एउटै स्टेजमा हुनुहुन्छ, के माफी माग्नुभयो तपाईँले?
यसमा ठुलो कुरा के भयो? आज त मानव हो नि त, हामी नेपाली नेपाली हो, कुनै नेपालीलाई दुःख पर्दा मिल्नुपर्छ, त्यो त हाम्रो राजनीतिक हो। उहाँ कसैलाई मन पराउनुहुन्छ, म कसैलाई मन पराउँछु, तपाईँ अरू कसैलाई मन पराउनुहुन्छ। यहाँ त दुर्गे प्रसाईलाई मन पराएन भने गोली ठोक्छु भन्छ। हामी त्यो खालको प्रविधिको मान्छे होइन।
भनेपछि भोलि मामा भान्जाको पनि मिल्ने सम्भावना हुन सक्छ।
त्यस्तो कहिले हुँदैन जीवनमा। मेरो र मेरो मामाको सानैदेखि लफडा हो, किनभने उसको जुन यो अराजकता थियो नि,
त्यो 65,000 दिएपछि कुरा मिल्छ भन्दैन त।
होइन होइन, हाम्रो
तपाईँहरूको झगडा एकछिन, तपाईँहरूको झगडा त 65,000को कारणले देखियो के?
65,000को होइन, प्रचण्डको झगडा हो, रवि लामिछानेको झगडा हो, तपाईँको हर्क साम्पाङको झगडा हो र बालेनजीको झगडा हो। बास मैले मेरो मामाले मलाई फर्स्टचोटि बोलाउँदा मेरा मिडिया साथीभाइहरू गएका थिए, उहाँहरूलाई फोन गरेर मेरो भान्जालाई जसरी पनि भेटाइदियो भनेर लोसन होटलमा बोलाउँदाखेरि मैले के भने भने मामा तपाईँ अराजकतातिर जानुहुँदैछ, तपाईँ जुन व्यक्तिले बनाइदियो त्यही प्रचण्डले तपाईँलाई बनायो, त्यही ओलीले बनायो भने तिमीलाई नै ठोक्छु भनेर हिँड्नुहुन्छ भने तपाईँ पागल खाना गरेर बस्नुहुन्छ अब केही दिनमा भनिरहेको थिएँ मैले। सुन्नु यता, मैले सिधै भनेको छ, त्यो इन्टरभ्यू मेरो छ, त्यो इन्टरभ्यू बार बार काटेर त्यो मेन मेन चिज। अब तपाईँहरूले त चाह्यो भने त हामीलाई मुर्गा पनि बनाइदिन्छ, हामीलाई जेल पनि बनाइदिन्छ होइन।
हस्, धन्यवाद, धन्यवाद सर।
त्यही त, मामाले भान्जालाई पागल भन्ने, भान्जाले मामालाई पागल भन्ने, खासमा को पागल हो कि यो?
ऊ चाहिँ पागल हो, म चाहिँ मा पागल हो, बुझ्नुभयो नि तपाईँले। ऊ एउटा कंस मामा हो, म कृष्ण हो।
तपाईँले त आफ्नै दाइले पनि त्यस्तै आरोप लाउनु भएको थियो।
त चारवटा गाई दिन्छु भनेर मेरो दाई सानैदेखि बिमारी, झापाबाट काठमाडौँ ल्याएर कोट प्यान्ट लगाएर दुर्गे पर्से इन्टरभ्यू लिने, मेरो दाई भगवान जस्तो मेरो दाईलाई ल्याएर उचालिदिएर अराजक। यी सम्पूर्ण कुरा त सिंहदरबारमा छन् दुर्गे प्रसाईका। र यी जुन दुर्गे प्रसाईका अगाडि पछाडि हिँड्ने के अरे त्यो जीवन पाण्डे, ए भनौँ न पुकार मिडिया, यी भिजिलान्तेहरूलाई त कारवाही राम्रो हुँदैछ। त्यो हिसाबले गर्दा म के भन्छु भने यो जुन हामी अरू विषयतिर नजाउँ, यी मेरा दुईटा भाइलाई जुन अराजकता भएको छ, एउटा ज्यान एउटा कालसँग खेलेर आएका छन्, अरू कसैले मारो उनीहरू जेल बसेका छन्, उनीहरूलाई 5 वर्ष पछाडि नेपाल आइपुग्न कति गाह्रो थियो, अँगालो मारेर पुलिसलाई भनेर जसले ब्लड मनी तिरेको छ, जसले दान गरेको छ त्यसलाई चाहिँ बोल्न नदिने, अँगालो मारेर दुर्गे पर्से भनिदिने कि ओहो 1 करोड त 1 करोड 8 लाख रुपियाँ उठाएको पैसा दुर्गे पर्सेले दिनु पर्यो नि त। 1 करोड 8 लाख रुपियाँ कहाँबाट उठायो? यो चाहियो, यो चाहियो, यो बुझ्नु पर्यो। यति भन्दै बिदा माग्छु। Thank you.
ल धन्यवाद। अब तपाईँको यो के उहाँले 1 करोड 10 लाख उहाँले पाउनुभयो दुर्गा प्रसाईजीबाट? के उहाँले पहिला दुर्गा प्रसाईजीलाई चिन्नु भएको थियो? दुर्गा प्रसाईजीले त उहाँहरू दुवैजनालाई चिन्नु भएन। अझ दुर्गा प्रसाईजी भन्दै हुनुहुन्थ्यो दुवैजना हिजो आएको, तर स्मरण रहोस् पहलमानजी हिजो आउनुभयो, भुवन श्रेष्ठजी एक हप्ता अगाडि आउनुभयो। दुर्गा प्रसाईलाई लाग्यो कि उहाँहरू दुवैजना हिजै आउनुभयो। अब बाँकी कुरा के हो, उहाँहरू कसरी आउनुभयो छोटकरीमा बताइदिनु होला प्लिज। भुवनजी तपाईँ आइदिनु होला। भुवन श्रेष्ठजी ओखलढुङ्गाको हुनुहुन्छ र माननीय रामहरि खतिवडाजी, तपाईँले दुर्गा प्रसाईजीसँग खरो प्रतिस्पर्धा गर्नुभयो नि यो पटक, बडो च्याम्पियन हुनुहुँदो रहेछ तपाईँ पनि। सायद रोलेक्स घडीमा कति बजेको थियो तपाईँको महँगो घडीमा, मलाई थाहा थिएन यो खेल खेल्दा। जे होस् तपाईँले पनि वराको सिङको पर नसारे पनि दुर्गा प्रसाईजी जस्तै वाह वाइ बटुल्न सफल हुनुभएको छ। वाह क्या बात, धन्यवाद। आउनु होला।